बेला दर्शकवृन्द, यहाँ फर्ममा यो स्याडल राख्नको लागि चाहिँ दुईपट्टिको फर्ममा
दर्शकवृन्द, यतिखेर हामी यो स्याडल राख्नको लागि हाम्रो ईन्जिनियर साहबले नापजाप गरिराख्नु भएको छ। हामी देखिरहेका छौँ यो वारिपट्टिको जगमा आइपुगेका छौँ। यो वारिपट्टि स्याडल राख्नको लागि नापजाप गरिराख्नु भएको छ र यो नापजाप गरेर फेरि ढलाई गर्नेछ र केही समय पछाडि लट्ठा तान्नेछ पक्कै पनि। त्यसैले आज म यहाँ अपडेट दिइरहेको छु। के के भइरहेको छ त यहाँ, तपाईँहरूलाई अपडेट दिने कोसिस गरिरहेको छु।
खरीमा चाहिँ स्याडल बस्छ है त। स्याडल तपाईँहरूलाई पारिपट्टि मैले देखाएको छु, यही चिज बस्छ, यो यही चिज यही हो है साथीहरू, स्याडल त यही हो। यही चिजलाई चाहिँ यहाँ राख्नको लागि चाहिँ नि यति बेला राख्ने काम हुँदैछ।
कुन चाहिँ छ सर? कुन चाहिँ छ सर? कुन चाहिँ छ देखाउन एकचोटि।
यहाँ छ यो लट्ठालाई चाहिँ ठ्याक्कै त्यो स्याडलमा राखेर चाहिँ
ल,
यो पुल निर्माण कार्य चाहिँ सम्पन्न हुनेछ।
स्याडल यो चाहिँ राख्नुपर्नेछ यहाँनिर।
ल अब भने चाहिँ अन्तिम अन्तिम चरणमा छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला है त। अब भने चाहिँ 70% सकिसकेको छ। अब भने भौतिक संरचना लगभग लगभग अब सुन्दरीकरण गर्ने काम, फिनिसिङ गर्ने काम अगाडि यो है। यति बेला महान श्रमदाताहरू यति बेला कामतर्फ चाहिँ यहाँबाट अगाडि बढिसक्नु भएको छ।
यो अत्यन्तै
गर्ने काम सुरुवात भइसकेको छ। पारिपट्टि मैले धेरै देखाइसकेको छु। यहाँ चाहिँ टावरहरूलाई चाहिँ हात राख्ने यावत कामहरू अगाडि बढिसकेको छ। कसैले ढुङ्गा बोकेर यहाँ उत्तरपट्टिको जगको ढेकमा राख्नको लागि चाहिँ ओसारिराख्नु भएको छ। भने दक्षिणपट्टिको आजको यो अन्तिम टावरमा स्याडल राख्ने काम चाहिँ।
सम्पूर्ण दर्शकवृन्द नमस्कार, म डम्बर लिम्बूको तर्फबाट सम्पूर्ण देश विदेशमा रहने सबैहरूलाई आज चाहिँ कति भयो हाम्रो 2083
17 गते
2 महिना 17 गते होइन को दिन चाहिँ हामी पारिपट्टिको स्याडलहरू पहिले नै राखिसक्यौँ। यो चाहिँ हाम्रो यतापट्टिको लेफ्ट ब्याङ्कको चाहिँ आज अन्तिम स्याडल राख्ने प्लान हो। हल्का पानी परिरहेछ तर यो माथिको छाना छाएर पनि हामी गरिहाल्छौँ। यो चाहिँ कस्तो छ भन्दाखेरि अलिकति सेन्सिटिभ छ। टपमा चाहिँ यो जुन वाकवे केबलदेखि यो कति पर हो भन्ने कुराहरू पनि आउला, अनि त्यो नक्सासहित हामीले यता र यताको कामहरू गरिरहेछौँ। अब यता जाउँ, योदेखि यता चाहिँ हाम्रो 5 सेन्टिमिटर छ होइन, 5 सेन्टिमिटर छोड्ने होइन। यताबाट चाहिँ हाम्रो 25 छोड्ने सेन्टिमिटर, यताबाट 20 सेन्टिमिटर छोड्ने, अनि योदेखि यताको भागको यो सेन्टर लाइन चाहिँ योदेखि यति चाहिँ 190 सेन्टिमिटर छ। अनि यता हाम्रो योदेखि यो सेन्टर 40 छ होइन, यहाँदेखि यता 40 छ। त्यो अन्तर्गतको चाहिँ यतापट्टि हाम्रो खुल्ला भाग छोडिन्छ, यतापट्टि पनि थोरै छोडिन्छ, यता पनि छोडिन्छ, बिचमा चाहिँ हाम्रो यहाँ ठ्याक्कै स्याडल राखिन्छ। त्यसरी नै अलिक लामो बनाउनु, अस्तिको जस्तो हुन्छ ल। अनि यो पनि केसेस त्यही हो। त्यसले गर्दा चाहिँ हाम्रो यो लट्ठा होइन, ह्यान्डल केबल चाहिँ त्यो माथिपट्टि छ होइन, पक्रिएर यसो छेक्ने बार जस्तो, त्यो चाहिँ यहाँबाट सट्ट जान्छ, यहाँबाट सट्ट जान्छ।
ह्यान्डल भनेको माथि पक्रिएर
बाँकी चारवटा यहाँ दुई दुईवटा दुई दुईवटा चाहिँ यसरी पारी लट्ठा हुन्छ।
त्यो चाहिँ स्टिल डेक बस्ने,
स्टिल डेक कस्ने, यता माथि सस्पेन्डर कस्ने, त्यसरी चाहिँ फाइनल बनिन्छ।
यो खास चाहिँ त्यो तलको लट्ठालाई धेरै बोझ हुन्छ कि अथवा माथिको लट्ठा कि मिलाइएको हुन्छ सेकेन्डरी
मेन केबल भनेकै जहिले पनि झोलुङ्गे पुलको डी टाइपको ब्रिजमा चाहिँ तल चाहिँ मेन केबल हुन्छ, माथिको चाहिँ त्यो छेक्ने मात्रै हुन्छ।
छेक्ने मात्र, तर त्यसले नै लोड चाहिँ बोकेको चाहिँ हुन्छ।
तर लोड चाहिँ मुनिकोले बोक्ने हो, त्यही कारण त दुईवटा राखेको त यहाँ।
ए तल दुईवटा
तर यसैमा फेरि फलामको टावर भएको देख्नुहुन्छ नि, एन टाइपको ब्रिज भन्छ, यो डी टाइपको भयो, एन टाइपको। एन टाइपको ब्रिजमा चाहिँ फेरि माथिकोले बोक्छ।
लोड छ।
माथिकोले बोक्छ अनि हिँड्दै हिँड्दै जानु भने तपाईँ उकालो चढेर फेरि ओह्रालो झर्नुहुन्छ, कर्भ सेपमा के यस्तो।
फेरि ओह्रालो जान्छ,
त्यसले त्यो चाहिँ माथिको लोडले बोक्छ, त्यही कारण माथि धेरै ठुल्ठुलो लट्ठा हुन्छ, मुनि त सानो हुन्छ नि त।
बेन्डिङ पाराले
जस्तो उदाहरणको लागि धरानको हाम्रो पुलचोककोमा माथि दुई दुईवटा लट्ठा छ, मुनि चाहिँ एउटै मात्रै छ नि त।
छ धरान सोह्रमा छ।
त्यसले गर्दा चाहिँ माथिको दुईटालाई त्यो सस्पेन्डरहरूले चाहिँ बाँधेर चाहिँ अग्लो टावर पनि बिचमा चाहिँ यति मात्रै आउँछ नि त, त्यो नि उँधो खुम्चिन्छ, अर्को नि उँभो उचाल्छ क्या।
हो,
त्यसो गर्दा चाहिँ लोड चाहिँ माथिकोले बोक्छ, त्यो टाइप टाइपको ब्रिज हुन्छ क्या।
टाइप टाइपको हुन्छ,
यो चाहिँ उँधोकोले बोक्ने भयो, त्यो माथिकोले बोक्छ। अनि तपाईँको ट्रसहरू ब्रिजमा चाहिँ सबैले डिस्ट्रिब्युसन प्रत्येक स्ट्रट मेम्बरहरूले बोक्छ। फेरि मोटरेबल ब्रिजहरू, ट्रस ब्रिजहरू, स्टेकेबल ब्रिजहरू,
तिनीहरूले चाहिँ प्रत्येकले नै बोक्छ, उत्तिकै भूमिका हुन्छ।
उत्तिकैमा कताको एङ्गलको लोड फर्मेसन हुन्छ, कता अनि त्यो सम्पूर्ण त्यो गाडी हिँड्दाखेरिको फटिक लोडको फर्मेसन लोडहरू चाहिँ उसले बोकेर बियर गर्छ, थाम्छ क्या। जस्तो तपाईँ कर्णालीको स्टेकेबल ब्रिज हो, एउटा खम्बा छ, बिचमा फेरि त्यो भाइब्रेसन हुँदै जान्छ अनि लोड बियर गर्दा हल्लिन्छ भनेर चाहिँ माथिको लोड चाहिँ तलकोले नि अलिकति बोक्ने भयो। सम्पूर्ण लोड त तपाईँको धेरै जसो चाहिँ सेन्टर पिलरमा बोक्छ, बाँकी त्यो स्टेकेबल टाइपको लट्ठाहरू छ नि बिच बिचमा, त्यो चाहिँ उँधो दबिन्छ, बाङ्गिन्छ, बोइङ ट्विस्टिङ हुन्छ भनेर चाहिँ बेन्डिङ मोमेन्टहरू, सेयर फोर्सहरू चाहिँ कसरी ब्यालेन्स गर्छ भन्दा चाहिँ लट्ठाले चाहिँ ब्यालेन्स गरेर अन्तिममा आएर चाहिँ त्यो यस्तो हल्लिने छ नि त, त्यो रेलहरू जस्तो उता लोड ट्रान्सफर नहोस् भनेर त्यो ब्रेक गरेको छ क्या।
पिलरले नै बोक्छ, पिलरले नै बोक्छ। छन्।
त्यो हाम्रो अन्तिममा रोडको पार्टमा छुट्याएर चाहिँ त्यसरी गेस्केट टाइपले छुट्याएको छ क्या, त्यस्तो हुन्छ।
अब वारी र पारीकै यो डेड पेन्टको फर्म खोलिसकिएको छ। यहाँ कतिपय चाहिँ भिडियो हेरेर के भन्दै हुनुहुन्छ भनेदेखि ए सेट भइसकेको छ, अब त लट्ठा तन्काउँदा हुन्छ होला भनी भन्दैछन् होइन, छिटै हुने रहेछ अथवा त्यो खालको आशा व्यक्त गरिरहेका हुन्छन् होइन।
अनि यो पनि त दह्रो जस्तो देखिन्छ होला नि भिडियोमा, अनि कोट्याएर हेर्नु पऱ्यो नि त छामेर, अनि यो हिजै त खोलेको दह्रै छैन, अनि त्यो पनि त्यस्तै छ नि त,
अझै त्यसलाई 8 दिन राख्नु पर्यो, अब
अझै राख्नुपर्छ नि। त्यही कारणले अलिक छिटो सेट होस् भनेर चाहिँ हिजो फर्मा खोलेको वारिपारी चाहिँ, घाम दिने काम, लाइट दिने काम।
घाम दिने काम, प्रकाश दिने काम।
फेरि धेरै सुको भने नि उकाउनु गाह्रो पनि हुन्छ, त्यही भएर हामीले छिटै सेट होस् भनेर नि गरेको।
तर यो
त्यसले गर्दाखेरि यो पनि त हेभी छ नि, अब त आफै पनि सुक्दै गयो भने त आउँछ जस्तो त छैन नि त होइन, उता पनि डरै छ
हेभी छैन, छैन बा अहिले तन्काउँदा हुन्छ कि?
होइन, तन्काउँदा हुँदैन, त्यो ऊ यहाँ त्यो हल्लाउँदै थाहा भइहाल्छ नि, त्यो गिलो छ नि त, काँचो छ, भेट्दैन सर, लामै राखौँ, अलिकति लामै राखौँ।
ल आज यो स्याडल राखिन्छ, त्यस पछाडि के हुन्छ आज पारिपट्टिको चाहिँ
स्याडल राखेर यहाँ त्यो यो खोलेर अलिकति टिपकारीको लागि हेर्नुपर्ने छ।
टिपकारीको लागि?
उता पारी छैन होला सकिएको, भरैसम्म सकिन्छ होला।
यहीँ पारी सकियो हो हजुर।
यहाँ खोलेर अथवा आजै गर्ने कि भन्ने पनि छ, हेरौँ कस्तो हुन्छ यहाँ।
सामान्यतया हामी अब यो पुलको संरचनाहरूको सुन्दरीकरण गर्न थालियो भन्न सकिन्छ,
अब गर्नु थाल्यो नि, उपारी कोट्याउनु थाल्यो, अब यता नि गर्ने हो। अनि यो स्याडल त टप भाग त छिटै नै सुकिहाल्छ, थोरै पार्ट मात्रै पऱ्यो नि त।
सुकिहाल्छ, किन घामको लाइट ठ्याक्कै पर्छ।
घामको लाइट नै पर्छ, थोरै पार्ट भयो। यो जस्तो हेभी मासमा परेन नि त, यो त भित्रीसम्म सुक्नलाई निकै लाग्छ नि त।
तर अब के गर्ने, अब यो स्याडल राखेपछि सुन्दरीकरण सँगसँगै हामीले अब अरू काम के गर्न सक्छौँ होला अब यो टेक्निकल पाटोमा?
उल्ट्याएर काँटीमा, उल्ट्याएर काँटीमा टेक्निकल पाटोमा त यहाँ ढुङ्गा यो भर्नलाई त ढुङ्गा कलेक्सन गर्दैछ नि त, अनि बालुवा पनि
त्यो अहिले तत्काल त्यो मात्रै हुन्छ, यहाँ प्याच फिलिङ गर्ने पो हो।
ढुङ्गा कलेक्सन गरिराख्ने, जब यो लट्ठा तानिन्छ त्यस पछाडि त्यो ढुङ्गा ल्याएर यहाँ भर्ने, अनि यता स्टिल डेकहरू पनि राख्ने।
चौताराको कुरा
चौताराको कुरा त अहिले अब यो नबनाई त लेभल अलिक मिलाउनु गाह्रो छ, र पनि अब त्यहाँ बनाउने कि यहाँ बनाउने सल्लाह गर्नुपर्ने। उता रुखको जङ्गल छ, त्यो रुख नि बाङ्गो छ, धेरै रुख काटिसकियो, यहाँ बनाऊ कि भन्ने पनि छ, हेरौँ भित्तापट्टि बनाउने कि, अब धेरै टाढो नि भारी बिसाउँदैन मान्छेले होइन, संरचना बनाउने कि भन्ने छ।
पहिले यो संरचना बनाइसकेपछि कसरी बन्छ त्यो कन्सेप्ट।
अब हाम्रो म्यानेजमेन्ट टिमसँग सल्लाह गर्नुपर्ने छ त्यो चाहिँ, त्यस्तो छ।
ए हस्, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद। ल ल।
हस्।
Thank you so much है। उहाँको कामहरू हामी देखाउँदैछौँ है तपाईँहरूलाई।
यहाँ ल्याउनु, यसरी नापौँ अनि त्यहाँ ल्याउनु।
टिम छ यहाँनिर, टिम छ, इन्जिनियरिङको पनि टिम छ यहाँनिर। यसरी धमाधम हुँदैछ है काम।
कसो यहाँबाट खाडो लगाएको थियौँ होइन, अनि यहाँ एउटा काठ यता।
अनि माथिबाट मैले बनाएको छु, माथिबाट 100 200 राख्ने सपोर्ट गर्नलाई। अनि तपाईँको यताबाट त
धन्दा यो के फर्माको लागि, यो के को लागि?
यो यो स्याडल राख्ने फर्माको लागि अनि यो फिनिसिङ आउनुको लागि चिल्लो पार्नुपर्छ नि त। त्यो यो सबै यो उक्काएर अब यसमा प्लास्टिकले ऱ्याप गर्ने, अनि टक्कै तन्काएर अनि तपाईँको त्यहाँनिर चिल्लो तपाईँको फिनिसिङ आउँछ।
ढलाई होइन त माथि?
हजुर अँ।
ए, आज सकिन्छ यताको?
ए यो त के छैन, यो थोरै हुन्छ।
पारीको बनाइसक्यो कि छैन?
सबै भइसकेको छ, त्यो दुलो आएको छ नि त्यो माथिको, हो त्यही बनाउने हो यहाँ।
पारीको भइसक्यो। ए ए
अनि यो सकेपछि अनि पारी हुन्छ फेरि सरसफाइ त्यहाँ। तपाईँ ढुङ्गा जाडोमा चाहिँ तपाईँको ग्राइन्डरले चाहिँ चिलाउने ब्रसले।
ए लगभग लगभग सकिँदै सकिँदै आयो काम है।
अब त लगभग सकिने आयो, त्यही भएर अब अहिले अब हार्ड कामहरू छ नि, यस्तो फिनिसिङ कामहरू।
ल, लगभग लगभग सकिँदै सकिँदै आइरहेको छ यो पुलको काम। अब लट्ठालाई चाहिँ तान्ने काम हुन्छ, तानिसकेपछि ढलाइ हुन्छ यहाँ, ढलाइ भएपछि फिनिसिङ गर्ने काम हुन्छ। त्यसैले अब धेरै समय लाग्दैन। धेरै श्रमदाताहरू पनि फर्किँदै हुनुहुन्छ र आउने क्रम पनि जारी छ, तर धेरै मात्रामा होइन, थोरै मात्रामा श्रमदाताहरू आउनुहुनेछ पक्कै पनि। त्यसैले काम पनि थोरै भएको हुनाले
ब्लेडको फेरि अस्ति ब्लेड।
यो वारिपट्टिको यस्तो अवस्थामा छ।